हेलो हेलो साथीहरू, हाम्रो नयाँ भ्लगमा स्वागत छ।
हेलो हाई भन्थ्यो।
आज पनि हामी फेरि घुम्न निस्केको छौँ। यो मान्छेको छुट्टी अब आज लास्ट हो, त्यही भएर छुट्टी अन्जुल घुमौँ भनेर आज चाहिँ अन्तिम हो। अब चाहिँ काम सुरु हुन्छ अनि चाहिँ हामी आमा छोरी मात्रै हुन्छौँ। हामी चाहिँ खासै कहीँ टाढो जाँदैनौँ होला। अहिले पनि खासै टाढो त जाने होइन, त्यही परतिरसम्म गएर आउने भनेको। हाम्रो भ्लग हेरिदिनुहोस् होला। आज कहाँसम्मको यात्रा छ भनिदिनुहोस्। गइन्छ कि घर फर्किन्छ भनेर।
यो इकेबुकुरोतिर गइन्छ, कन्साईतिर गइन्छ कि घर फर्किन्छ भनेर इच्छो सबै जुम्बी गरेर हिँडेका छौँ हामीले।
अनि घरबाट चाहिँ हामी सब रेडी भएर तपाईँ मेरो ब्याग देख्न सक्नुहुन्छ, यति ठुलो झोला बोकेर अनि हामी चाहिँ हिँडेको।
रेडी भएर हिँडेका छौँ, रेडी भएर निस्केका छौँ।
यो सरकारी अपार्टमेन्ट हेर्न सक्नुहुन्छ, यति राम्रो यति राम्रो अपार्टमेन्ट छ। यहाँ विदेशी पनि बस्छ, उता पारिपट्टि नेपालीहरू पनि बस्छ, तर हामीले चाहिँ भर्दाखेरि पर्दैन। इन्कम हेरेर दिन्छ भन्छ, खै कसैको इन्कम धेरै भएर पनि दिएर हुन्छ। कति राम्रो रुख लु हेर्नु त, अस्ति सिङ्किटी सिङ्किटी थियो, यति राम्रो भइसक्यो अहिले। अनि फुलहरू देख्न सक्नुहुन्छ, त्यस्तो राम्रो।
यो मेरो बारीको फुल हो।
यो मेरो गार्डनको फुल हो भनेर त भन्न मिल्दैन, यो सरकारी अपार्टमेन्टको गार्डनको फुल हो। मेरो छोरी पेटमा हुँदाखेरि चाहिँ म यो अगाडिकोतिरको पार्कतिर सधैँ घाम तापेर बस्ने जाडो महिना भएको भएर अहिले चाहिँ बेबी कारमा कुदाएर हिँडिरहेको छु। सुत्यो
छैन,
गएको छ।
अलिकति हावा लागेर होला सायद, मेबी अलिकति शीतल भएको, नत्र हावा लागेन कि गर्मी छ नि।
गफ गर्नु थाल्छ, हावाले फुक्यो कि यसलाई पनि
हावा चाहिँ गफ गर्दैछ कि
गफ हावाले फुके जस्तो छ, यसलाई पनि गफ गरिरहेको।
गफ लागिरहेको।
हाम्रो छोरी चाहिँ हावाले पुई पुई हाने जस्तो छ, त्यही भएर चिसो भएर होला। अघि रुमभित्र बस्दा चाहिँ ठास ठास ठुस गरेको थियो, बाहिर निस्केपछि चाहिँ कि सुत्छ कि भोक लाग्यो भने रुन्छ, विष्णु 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 भन्न छ बेबी पनि। त्यस्तै छ। हामी भिडियो खिच्दै गरौँला, हेर्दै गर्नु होला। कहाँ पुग्छौँ थाहा छैन। हाम्रो घर नजिकै नयाँ मार्लेची भन्ने सुपर खोलेको छ।
हेलो
ल ल मामी कामहरू आउन्जेल जाऊँ न त हेरौँ।
है
यहाँ पनि क्या उताबाट एकदमै हावा चलेको रहेछ हौ यतातिर। हाम्रो घरतिर त खासै छैन, यहाँ कोयामातिर त लास्टै हावा चलेको रहेछ। हामी त्यसो डुल्न जान्छौँ। कस्तो हावा चलेको है यो। हामी त्यही सपिङ गरेर निस्किसक्यौँ। नयाँ सुपर लास्टै भिडभाड रहेछ। यो चाहिँ हो यहाँको सोतेनगाई भन्छ। यो चाहिँ एकदमै धेरै भिडभाड हुन्छ शनिबार आइतबार चाहिँ। छोरी सुत्यो हो? सुत्यो?
छैन,
धेरै भिडभाड।
ठ्याक्कै हामी दिउँसो नि त मान्छे
अँ दिउँसो 2-3 बजे क्या। हाम्रोमा अलिकति खुल्ला रहेछ अहिले चाहिँ, अलिकति खुल्ला रहेछ हाम्रोमा चाहिँ।
त्यहाँ मेन त्यहाँ भएर आज
अँ है, त्यो चाहिँ हिँड्नु अलिकति चाँडै अन्त कुरिरहेको बिचराहरू। यो चाहिँ मैले काम गर्ने पसल हो, हिमाली सेका भन्ने। अहिले चाहिँ छोडिसकेँ 5 वर्ष काम गरेर। ए छोरी मायुमी, अनि यता मायुमीको मम्मी, यता म, अनि यता छोरीको बुवा, यता मायुमीको दादा,
दादा
बहिनीको पनि दादा, छोरीको पनि। है
लकर छोपेको छोपे झरेछ भनेर
यता छ उतापट्टि चाहिँ गर्छु, अर्को यता सेमीको त्यो भयो, यता सेमीको बिल्डिङ छ कि खै कता थाहा लाग्यो
ए हो। हामी चाहिँ तोबुको 8 फ्लोरमा घुम्न आएको।
त्यता चाहिँ म आएको।
म यतातिर बच्चाहरू कति मजाले खेलेको हो। आमा चाहिँ इकेबुकुरोको तोबु बिल्डिङ माथिबाट तोबु बिल्डिङ 8 फ्लोरबाट देखिने भ्यू। सक्यो? ओके ल ल हस् भाइ, धन्यवाद। ल ल हुन्छ, सक्यो बल्ल लु।
झ्याउ एकछिन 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 खान्छ।
हुन्छ, एकछिन सुतेपछि चाहिँ नि म गर्छु। हाम्रो छोरी चाहिँ यहाँ छ, च्याउ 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 गरेर बल्ल दुध खाएर डाइपर फेरेर आनन्द भयो। बा टोइलेट त यहाँ त कम मान्छे हुँदो रहेछ हौ, लाइन उता बाहिरसम्म
के बच्चाको छुट्टी छ
छिर्छ नि बच्चाको आमाहरू त्यहीँ हुँदो। ल ल ल ल ल
जुन हो नबोल्नु। ए
ल, यो कसले जित्यो, कसले जित्यो, खै कसले जितेको? माइमी कसले जित्यो? माइमी कि मम्मीले जितेको? खोइ खोइ। हामी चाहिँ अब घर जानु लागेको। हामी धेरै बेर बस्यौँ, अब चाहिँ चिसो भयो, त्यही भएर घर जानु लागेको। हाम्रो भ्लग हेर्दै गर्नु होला। हाम्रो छोरी यहाँ सुती छ, माइमीको आमाहरू त गइसक्नु भयो। हिँड्नुहोस्, के वासरुम आउनु छैन? छैन, ओके।
खानु पाएपछि त आनन्द।
यो सानो आँखा खोलेछ नि, यो यतिकै यो सुतेको हुँदैन, यो निन्द्रा चाहिँ लागिन्छ, यसरी बस्ने हो, सुत्दैन। अनि बेलुका चाहिँ मजाले निदाइदिन्छ।
मजा छ।
हल्ला भएर सुत्न नसक्या घर गएपछि अब भुसुक्क।
उसले सुत्न लाग्यो, कानले हल्ला सुनेको भए राम्रोसँग निदाउनु बसेको।
बेलुका घरमा पुगेपछि भुसुक्क है छोरी। हामी चाहिँ घर आइपुगिसकेका छौँ। हामी भन्दा नि आमा छोरी दुईजना मात्रै आयौँ। अनि साथी पनि उता दाइ आउनु भएर भाइको नयाँ सिम निकाल्नु पर्ने थियो, अनि दाइहरू उता सिम निकालिदिनु हुन्थ्यो। हामी चाहिँ त्यो ओयामा स्टेसन झरेर यता आइरहेको थियौँ। अनि ओया मोबाइलमा चेन्ज गर्ने हो भनेर बाहिर बसिरहेको रहेछ। अनि कति टाइम लाग्छ भनेको, कति के अरे 15 मिनटमा सकिन्छ भन्यो, हुन्छ भन्यो। अनि अलिकति राम्रो अफर रहेछ, अनि हुन्छ भनेको त बेसरी टाइम लागेर 15 मिनट भनेको त 1 घन्टा भइसक्यो सकेको भए पो त। अनि छोरी रोएर आधी काम छोडेर अनि छोरी चाहिँ अहिले यहाँ यसरी खेलिरहेको छ। अनि छोरीको बाबा चाहिँ उतै हुनुहुन्छ। यो चाहिँ अघि दुध खाएको, त्यही पनि हात बेसरी चपाएर बसिरहेको छ। अनि म चाहिँ काम लगभग सकेँ, थोरै काम बाँकी थियो, अनि त्यति काम छोडेर अनि म चाहिँ आएको यो र म। अनि यसले चाहिँ भर्खर सबै डाइपर फेरेर दुध खाएर पेट भरेर अनि मजाले खेलेर बसिरहेको छ। यति कुदाउनु पर्यो नि बेबी कार त यति स्पिड आएको, कुद्दै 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 पसिनै पसिना भएछ। अनि बल्ल बल्ल आइपुग्यौँ। आजको भ्लग यति नै। हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। Bye bye.